हेरेर आउनु भनेर नि।
दाइ तपाईँले पिठो मुछिदिनु ल।
यो अर्को ठुलो देख के मुस्यो भन्नु।
ल है साथीहरू, हाम्रो मोमो चाहिँ यहाँ रेडी भइसक्यो। ल दाइ एउटा बाइट हानिदिनु, कस्तो छ
ल ठिक छ के अहिले।
कस्तो छ? हेलो साथीहरू, सबैजनालाई आज मेरो यो भ्लगमा स्वागत छ। अनि तपाईँहरूले देख्नुभएको छ होला मेरो हातमा चाहिँ के छ भनेर होइन, सायद तपाईँहरूले त्यो देखेर पनि गेस गरिसक्नु भएको होला है। कसैले गेस गर्नुभएको छैन भने म भनिदिन्छु। आज चाहिँ हाम्रो रुममा चाहिँ दुई तिनजना दिदीहरूको मेरो छुट्टी भएको हुनाले चाहिँ हामी चाहिँ आज स्पेसल सन्डे स्पेसल छुट्टी स्पेसल आज चाहिँ हामीले रुममा चाहिँ मोमो बनाएर खान थालेको छौँ होइन। अनि यहाँ मैले चाहिँ अनि आज यता चाहिँ यति प्याज काटिसकेँ होइन। अनि यता चाहिँ मेरो यहाँ धनियाँ छ, अनि यहाँ अझै यति धेरै प्याजको पत्ता छ, अनि यहाँ चाहिँ हाम्रो प्याज छ। साथीहरू यो चाहिँ कहाँबाट लिएर आएको होला भन्ने थाहा छैन। यहाँ चाहिँ प्याज चाहिँ यस्तोमा पाउँछ, यस्तोमा यो भित्र चाहिँ प्याज छ। हामीले चाहिँ यो अब काटेर होइन, काटिवरी चाहिँ यो जम्मा गरेर राख्छौँ। अनि कोही दिदीहरू बाहिर जानुभएको छ सामान लिन, कोही दिदीहरू चाहिँ ड्युटी जानुभएको छ। साँझ चाहिँ अनि एकैचोटि सबैजना आएपछि चाहिँ हामी चाहिँ मोमो बनाइ खान्छौँ। साथीहरू त्यति बेलासम्मलाई भिडियो हेर्दै गर्नुहोला।
फेरि मोमो आएको।
खाऊ न यो स्पाइसी चाउचाउ खाऊ न, ल्याइदेऊ न मलाई। प्याज काट्दा काट्दा भोक लाग्यो कि मलाई।
के हो?
ल है साथीहरू, हाम्रो चाहिँ यहाँ दिदी आइसक्नुभयो। अब यहाँ हाम्रो यहाँ किमा बन्दैछ होइन। यहाँ चाहिँ अब दिदीले नयाँ मेसिन किन्नु भएछ। अदुवा लसुन कुट्दै हुनुहुन्छ, भइसक्यो।
भन।
के नयाँ मेसिनको जादु हो भनेर नि।
भएछ भएछ।
वाउ ल गाइज हेर्नु है नयाँ मेसिनको जादु। एक मिनटमा लु, एक मिनट पनि घुमाउनु भएन, भएछ होइन।
अब एकछिन अलिकति गऱ्यो भने हुन्छ। अब यो धेरै गऱ्यो भने भइसक्यो, त्यही पनि मनको तसल्लीको लागि होइन, मनको तसल्लीको लागि गरेको हो।
मनको शान्ति। यो यसरी किमामा हाल्नुपर्छ होइन साथीहरू।
ल
ल अब अदुवाको पाली,
अब लसुनको पाली।
ए सरी लसुन,
लसुन चाहिँ धेरै हाल्दैनौँ हामी।
तेल।
त्यहाँ भएको छ चलाउन, त्यहाँ कसको अलिकति हाल्नु त हो नि। ए होटलतिर खान्छ नि त्यस्तो पाराले क्या। होइन हौ, यो मसिनो यो लसुन चाहिँ नि थोरै भएर होला भित्रै दब्यो क्या। हातले चलाएको छ, माइन्ड नगर्नु होला, हात धोएको हो साबुनले। फेरि के भन्नु होला गाइजहरूले।
आज यस्तो मिठो पारामा खाइन्छ मोमो। साथीहरू यो सब बफ हो, बफ बफ होइन त,
हो
बफ मोमो। खै पिठो कहाँ छ? म मुस्छु पिठो।
पिठो पकाउनु पहिला यो उ गरेर गरेपछि अनि बल्ल यो भाँडा खाली हुन्छ, भाँडा ठुलो छैन नि त, यसैमा मुछ्ने हो।
मलाई भाउजूले बोला, म भाउजूले कहाँ गएर पऱ्यो। ओ म्याडम,
हजुर
ओ म्याडम,
हजुर हजुर।
ओ angry bird,
angry bird, ओ angry bird एङ्ग्री बर्ड किन एङ्ग्री? के गर्यो तिमीले? मेरो बहिनीलाई तिमीले के गर्यौ?
के उसको मुड अनुसार हो।
मेरो बहिनीलाई गर्ने के पहिला सुरु? तिमीले फेरि भेट्छौ नि।
बिचरा शरीर हेर्नु न, मैले के गर्न सक्छु होला।
ए हातले गर्नै पर्दैन, बोली काफी हुन्छ के।
अनि
मान्छेको बोलीले नै कुटेको भन्दा बढ्ता बोली भएपछि सक्यो। त्यति साह्रो त होइन होला।
अब चाहिँ हामी यहाँ खुर्सानी पिस्न जाँदैछौँ।
हाल्दैछौँ, पखाल्नुपर्छ, केलाउनुपर्छ पहिला सुरु। चक्कु कहाँ छ? चक्कु ल्याउ त।
चक्कु।
अँ
अब म चाहिँ यहाँ किचनमा जाँदैछु होइन साथीहरू।
चक्कु ल्याऊ, चप्पट पनि ल्याऊ ल।
अब यहाँ किचनको चाहिँ यो चपिङ बोर्ड र नाइफ चाहिँ म बाहिर लिएर जाँदैछु। अनि यहाँ चाहिँ चटनीको लागि गजबको गजबको मोमोज हुन्छ हाम्रो होइन साथीहरू, हेर्दै गर्नुहोस्।
तर नि एउटा कुरा चाहिँ के भने यहाँ हाम्रो यो नेपालको खुर्सानी जस्तो बास्ना चाहिँ आउँदैन रहेछ है।
आउँदैन क्या यो कुवेतको हो कि साउदीको यो?
कुवेतको खुर्सानी के गर्नु थाहा छैन, तर जे होस् विदेशको खुर्सानी चाहिँ त्यो नेपालको जस्तो हरर बास्ना आउँदैन। त्यही भएर
धनियाँको पनि आउँदैन।
के अचम्म है।
के गर्नु तर बाध्यता छ, बाँच्नु पर्यो।
बाध्यता छ, अब सबै कुरो नेपालबाट ल्याएर खान सकिँदैन।
त्यही त।
न खुर्सानी बास्ना आउँछ न धनियाँ बास्ना आउँछ।
धनियाँ त आउनै रहेछ।
धनियाँ त कता कता हो, तर खुर्सानीको चाहिँ बास्ना आयो त के र।
त्यो नाटक नगरी बस्नु, त्यो बोकालाई गएर उयो लिएर आउनु।
के लिएर आऊ
गएर के लिएर पहिला सुरु ल्याउने चिज भन्नु पर्दैन, लिएर मात्रै भन्छ।
भोक लाग्यो नि त मलाई।
भोक लाग्यो।
हो भने तिम्रो लागि मैले यहाँ स्पेसल मोमोज बनाइदिँदैछु नि।
ए अँ यहाँ
ए त्यो चना उसो छ, चना र भुजा उ त्यो छ, खाऊ नि त।
मलाई त थाहा थिएन मोमो बन्न आँटेको रहेछ नि। थाहा थिएन मोमो बन्न आँटेको रहेछ।
तिम्रो लागि सरप्राइज थियो क्या।
सबैको छुट्टी आज
उताबाट अर्को दाई पनि निस्किसक्नुभयो, हाम्रो टेक दाई।
म आउने
साँच्चै हो दाई। अब यहाँ चाहिँ बिस्तारै बिस्तारै हामी सबैजना यहाँ जम्मा हुँदैछौँ होइन साथीहरू।
भाइले कति राम्रो काटेको थियो, काट लु।
साथीहरू धनियाँ चाहिँ मैले काट्दैछु ल, फेरि यस्तो दामी काट्छु म
एकदम राम्रो नि, एकदम मसिनो है। त्यो त के काटेको थियो?
धनियाँ।
धनियाँ त्यसरी काट्छ? अलिक मसिनो चरचर चरचर हान्नु न यार। बा त्यो त तिमीले त घाँस काटे जस्तो काट्यो त हौ।
यो पनि घाँसै हो दिदी एउटा।
घाँसको प्रजाति भन्लौ फेरि। बेजती के को बेजत नि
भयो।
भयो। अब यत्रो तिमी एउटा त्यो त्यही भएर अब
केमा हाल्ने यो?
ऊ त्यहाँ कराईमा हाल, झ्याम झ्याम हाल्दै।
अलिअलि पिरो पिरो भयो भने
ओ हरियो खुर्सानी, रातो खुर्सानी,
यहाँ
कस्तो राम्रो हुन्छ नि।
धुलो खुर्सानी त हाल होस्, त्यो सुक्या ऊ त्यो हरियो खुर्सानी चिरेर हाल न त।
हरियो हरियो।
ऊ त्यहाँ मैले उ गरेको छु, चिरेर हाल्ने कि मसिनो गरेर काटेर हाल्ने।
किमा बनाउँदैछु।
के गर्नु पर्यो?
यहाँ किमा बनाएको हेरेर आउनु भनेर नि।
ए
दाइ तपाईँले पिठो मुछिदिनु ल।
यो अर्को ठुलो देख के मुस्ने हुन्न,
त्यति हो नै, त्यो भाँडा खाली हुन्छ अहिले पछि।
यसैमा मुस्ने।
त्यो किमाको मुछेर यसमा राखिदिनु।
ल ल ल ठिकठाक म नि बनाउँ है भिडियो।
वाह
भाइले मुसेको ल। यहाँ मोमो तयार हुँदैछ।
ल गाइस, हाम्रो यहाँ बफ मोमो
यहाँ अरू खाना बनाउने परेन नि, मोमो खाने भएपछि।
यो चाहिँ हाम्रो यहाँ स्पेसल सन्डे, अर्को स्पेसल स्याटरडे हुन्छ हाम्रो स्पेसल सन्डे।
ल स्पेसल सन्डेको दिन आज
वाह,
यो
किमा चाहिँ कसरी बनाउँछ त्यो पनि हेर्दै गरौँ होइन।
त अर्को छैन।
ल है साथीहरू, हाम्रो यहाँ किमा रेडी भएर चाहिँ अब यहाँ पिठो रेडी हुँदैछ होइन। हाम्रो मिस्टर स्याङ्जाली टेक दाईले चाहिँ पिठो मुस्नको लागि चाहिँ यहाँ घुमाउने कुर्सीमा बसेर पिठो मुस्दै हुनुहुन्छ होइन। रेडी
घुमाउने कुर्सी अब म घुम्छु ल, यस्तो भिडियो बनाउन है।
घुम्ने कुर्सीमा बसेर पुरा यहाँ चाहिँ नि रिमेनिङ पिठो चाहिँ यहाँ छ।
यतिको छ ल, यसको कतिवटा मोमो हुन्छ?
यतिले खै मेरो अन्दाजीमा चाहिँ 100 पिस चाहिँ बन्छ। झोल मोमो हो र?
हो।
अनि मदन भाइ के छ ड्युटी?
झोल मोमो खाने जस्तै भयो है। अहिले 11 बजी जाने होला
बहिनी, मदन भाइको ड्युटी के हो?
हजुर जान्छ दाइ।
भएर पठाउनु परेन
पर नि।
मोमो, खुवाएर पठाउन भन। किन ल्याएको उसले भने होइन,
अँ त्यही त, त्यही भएर त अनि यहाँ तेल दल्यो खै, तेल दलेको हातै सिसा भइसक्यो।
डल्यो तेल हाल्नु न अझै।
कसरी हेरेको?
मायाले हेर अरे।
माया नै माया छ तिम्रो नाउँमा।
बोल्दै गर्नु न दिदी, यो के बनाएको भन्दै।
मैले
अँ, बोल्दै गर्नु न।
बोल्नु यस्तै बोल्दैछ हो र रमेशले बोल्नु। मेरो छोरा नलेखेर बच्चा पनि छैन छोरी आएर बस्यो, यस्तै हो।
डल्लो ठुलो भएर हो कि ऊ भएको बाक्लो भएको?
डल्लो ठुलो ठिक छ, बेल्नु चाहिँ पातलो बेल्नु, नाच्न आउँदैन आँगन टेढो भने जस्तो भयो।
ठुलो भएको कत्रो बनाइदिने हो, चापाती जत्रो
हो त्यत्रै बनाइदिनु।
हो अँ अँ हो, ठिक्क गर्नु न हौ।
बनाइदिने। यो त धेरै ठुलो भयो।
यो ठिक्क छ त। एउटा हात खुट्टा केही धुनु छैन, बसो मुख धोइस् अनि
छैन, किन धुने? हिजो पनि धोएकै हो त।
आफ्नै मुखो होइन।
आफ्नै मुखको।
अनि फ्याट नभएको मोटाएर भैँसी होला फेरि।
हल्दी लिएर
कतिको केजी गलिसक्यो अरे भन्ने सुने, 5 केजी
6-5 केजी घटिसकेको
हो र।
गर्ने।
लिएर
ल है साथीहरू, हाम्रो मोमो चाहिँ यहाँ रेडी भइसक्यो।
त्यो पकाएर बसिरहेछ भाइ, पाकिसक्यो होला हौ।
ल यहाँ खाने बेलामा अर्को दाइ पनि थपिनु भयो होइन। उयो यता चाहिँ
भिडियो कता गएको?
ल दाइ एउटा बाइट हानिदिनु, कस्तो छ?
दाइ यहाँ लिनु।
Thank you, thank you, thank you.
लु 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 बेलौँ छिटो,
कस्तो छ
ओ भन्दै आऊ,
दाइ, कस्तो छ?
बेल्दै गर्नु न, बनाउँदै नि पाक्दै पनि गर्छ।
मिठो छ? ल है
लु त छिटो खाँदै बेल्दै
खाने हो।
खाऊँ न पहिला, खाएर हो भने
गर्नु न। तातो छ हौ, दाँत पिरो।
तातो तातो खान सक्नु।
यता बेल्दै हुनुहुन्छ, यता अब हामी यहाँ खाँदैछौँ।
चम्चा छैन, चम्चा ल्याउनु न बहिनी, छ त्यहाँ कहाँ छ?
मोमो पनि
हातले हान्नु त दामी हुन्छ।
अन्त रेस्टुरेन्टमा त खाइरहेको छ।